पढ्दै थियौँ, बिचमा तपाईँको क्लास फेरि डिस्टर्बै भयो होइन। ओके, केही छैन, हामी भ्याइहाल्छौँ, त्यस्तो धेरै गाह्रो कुरा पनि त्यस्तो केही छैन। अब हामीले चाहिँ अस्ति एमएलईको पढाएको थिएँ मैले तपाईँहरूलाई, र एमएलई बारे तपाईँले बुझ्नु भएको छ पक्कै पनि होइन। अनि अब चाहिँ हाम्रो मेथड अफ मोमेन्ट्स, आज हामीले पढ्ने मेथड्स अफ मोमेन्ट्स भन्ने टपिक पढ्दैछौँ। हामीले एमएलई सकियो। हाम्रो क्लास कति हो त आज भन्दाखेरि क्लास 16 मेथड अफ मोमेन्ट्स भन्ने पढ्दैछौँ। हामीले एमएलई सक्यो। एमएलईबाट तपाईँलाई क्वेसनहरू मैले गर्न भनेको थिएँ, गर्नुभयो कि गर्नु भएन, प्र्याक्टिस गर्नु होला। तिनैबाट क्वेसनहरू इक्जाममा आउँछ र इम्पोर्टेन्ट पनि छ है इक्जाम पोइन्ट अफ भ्यूबाट। मेथड अफ एस्टिमेसनमा हामीले चाहिँ एमएलई पढ्यो। अब हामी आज चाहिँ मेथड अफ मोमेन्ट्स भन्ने पढ्दैछौँ होइन। अब यो मेथड अफ मोमेन्ट्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ खासमा हामीले चाहिँ सुरुमा चाहिँ हेर्नुहोस् है, यो मेथड अफ मोमेन्ट्स भनेको के हो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि म्युआर प्राइम निकाल्छौँ। हेर्नुहोस् है, पहिला के गर्छौँ अरे म्युआर प्राइम निकाल्छौँ है, पहिला म्युआर प्राइम निकाल्ने। त्यस पछाडि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एमआर प्राइम निकाल्छौँ। हेर्नुहोस् है, एमआर प्राइम निकाल्छौँ। अनि यो दुईटा निकालिसकेपछि हामीले के गर्छौँ, इक्वल गर्छौँ। हेर्नुहोस् है, एमआर प्राइम बराबर हामीले के गर्छौँ, यो गर्छौँ है। त्यस पछाडि आएर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ सल्भ गर्छौँ। अथवा हामीले म्याथमेटिकल प्र्याक्टिकल हेर्ने हो भने चाहिँ हामीले चाहिँ थ्योरिटिकल मोमेन्ट निकाल्छौँ। हेर्नुहोस् है, एकछिन अलिकति बुझ्नुपर्ने छ। हामीले मेथड अफ मोमेन्टमा गर्छौँ के त भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ थ्योरिटिकल मोमेन्ट निकाल्छौँ। हेर्नुहोस् है, थ्योरिटिकल मोमेन्ट निकाल्छौँ, राइट, थ्योरिटिकल मोमेन्ट निकाल्छौँ होइन। अनि थ्योरिटिकल मोमेन्ट निकाल्छौँ, त्यसपछि स्याम्पल मोमेन्ट निकाल्छौँ। हेर्नुहोस् है, स्याम्पल मोमेन्ट निकाल्छौँ, थ्योरिटिकल मोमेन्ट निकाल्छौँ, त्यसपछि के गर्छौँ, स्याम्पल मोमेन्ट निकाल्छौँ, दुइटा इक्वेटिङ गर्छौँ र इक्वेसन बनाउँछौँ होइन। त्यस्तै गरी थ्योरिटिकल मोमेन्टमा पनि फर्स्ट थ्योरिटिकल मोमेन्ट निकाल्छौँ अनि फर्स्ट स्याम्पल मोमेन्ट निकाल्छौँ। हेर्नुहोस् है, फर्स्ट थ्योरिटिकल मोमेन्ट निकाल्छौँ र फर्स्ट स्याम्पल मोमेन्ट निकाल्छौँ र यिनी दुइटालाई इक्वल गरेर हामीले एउटा इक्वेसन डेभलप गर्छौँ। त्यस्तै गरेर फेरि सेकेन्ड थ्योरिटिकल मोमेन्ट निकाल्छौँ। हेर्नुहोस् है, सेकेन्ड थ्योरिटिकल मोमेन्ट निकाल्छौँ, त्यस्तै गरी सेकेन्ड स्याम्पल मोमेन्ट निकाल्छौँ। अनि दुइटा इक्वेसनलाई हामीले इक्वल गरेर फेरि अर्को इक्वेसन हामीले डेभलप गर्छौँ र सल्भ गरेर हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले चाहिँ प्यारामिटर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि फाइन्ड आउट गर्छौँ होइन। यो मेथडले हामीले सल्भ गर्छौँ। यसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ मेथड अफ मोमेन्ट्स भनेर भन्छौँ है। हाम्रो मेथड यही हो है। अब मैले के भने थ्योरिटिकल मोमेन्ट र स्याम्पल मोमेन्ट निकाल्ने र दुइटालाई इक्वेटिङ गर्ने र एउटा इक्वेसन डेभलप गर्ने। सेकेन्ड थ्योरिटिकल मोमेन्ट निकाल्ने, सेकेन्ड स्याम्पल मोमेन्ट निकाल्ने, दुइटालाई इक्वेसन इक्वल गरेर के गर्ने त हामीले इक्वेसन बनाउने र प्यारामिटर एस्टिमेट गर्ने। यो मेथड, यो प्रोसिडर नै हाम्रो के हो त भन्दा मेथड अफ मोमेन्ट्स हो। इक्जाममा कहिलेकाहीँ चाहिँ तपाईँलाई सोध्न सक्छ थ्योरीमा भने, अरू सबै कुरा बिर्से पनि दिमागमा तपाईँले के राख्नुहोस् त भन्दाखेरि थ्योरिटिकल मोमेन्ट निकाल्ने रहेछौँ, हामीले स्याम्पल मोमेन्ट निकाल्ने रहेछौँ र त्यो थ्योरिटिकल मोमेन्ट र स्याम्पल मोमेन्टलाई हामीले इक्वल गरेर हामीले चाहिँ के गर्दा रहेछौँ त प्यारामिटर एस्टिमेट गर्दा रहेछौँ होइन। प्यारामिटर एस्टिमेट गर्छौँ। यो मेथडलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि मेथड अफ मोमेन्ट्स भन्छौँ भन्ने सम्झिनु पर्यो। फर्स्ट मोमेन्ट र सेकेन्ड मोमेन्ट यसरी हामीले निकाल्छौँ। अब कसरी निकाल्छौँ, के गर्छौँ भन्ने कुरा अहिले हामीले इक्जाम्पलबाट पनि बुझौँ होला। त्योभन्दा पहिला हामीले डेफिनेसन, अब यो त कन्सेप्ट भयो है। अब तपाईँले इक्जाममा त थ्योरी लेख्नु पर्यो, डेफिनेसन लेख्नु पर्यो हो। त्यस कारणले मेथड अफ मोमेन्ट भनेको के हो त, मेथड्स अफ मोमेन्ट्स। कन्सेप्ट बुझ्नुभयो कि बुझ्नु भएन? हेलो, मेरो आवाज आइरहेछ?
एकचोटि फेरि रिपिट गरिदिनु न मिल्छ भने।
ल, जति पनि मिल्छ, 10 चोटि पनि मिल्छ नि। हामीले मेथड अफ मोमेन्ट भनेको के हो त भन्दाखेरि स्याम्पल मोमेन्ट निकाल्छौँ अनि हाम्रो चाहिँ थ्योरिटिकल मोमेन्ट हुन्छ हाम्रो। हेर्नुहोस् है, आर्थ मोमेन्ट अबाउट ओरिजिनमा हामीले स्याम्पल मोमेन्ट र आर्थ स्याम्पल मोमेन्ट र पपुलेसन के अरे सरी थ्योरिटिकल मोमेन्ट निकाल्छौँ। त्यो दुइटालाई हामीले इक्वल गर्छौँ। हेर है, जस्तै हामीले पहिला थ्योरिटिकल मोमेन्ट के हो भन्ने कुरा हामी गर्छौँ, थ्योरिटिकल मोमेन्ट निकाल्छौँ, त्यसपछि स्याम्पल मोमेन्ट निकाल्छौँ, अनि थ्योरिटिकल मोमेन्ट र स्याम्पल मोमेन्टलाई इक्वल गरेर हामीले के गर्छौँ, इक्वेसन डेभलप गर्छौँ। फर्स्ट स्याम्पल मोमेन्ट र फर्स्ट स्याम्पल के अरे थ्योरिटिकल मोमेन्ट निकालेर एउटा इक्वेसन बनाएर सल्भ गरेर हामीले चाहिँ प्यारामिटर एस्टिमेट गर्ने। अर्को फेरि हामीले चाहिँ के हुन्छ, सेकेन्ड स्याम्पल मोमेन्ट र सेकेन्ड थ्योरिटिकल मोमेन्ट निकालेर हामीले इक्वल गरेर हामीले प्यारामिटर एस्टिमेट गर्ने। यो मेथड नै हाम्रो के हो त भन्दाखेरि चाहिँ के भन्छ, मेथड अफ मोमेन्ट हो है। ल, अब यसलाई हामीले चाहिँ अब इक्जाममा मेथड अफ मोमेन्ट भनेको के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त भन्दाखेरि सर्टकटमा हेर्नुहोस् है, किताबमा त छ, पढ्ने कुरा तपाईँले पढ्नु होला है, इक्जामलाई ट्याक्क सम्झिनलाई method of moments is a classical technique for estimating unknown parameter of a distribution by equating sample moments with population, that means theoretical moment, theoretical है, THERE theoretical moments है, theoretical moment है भनेको हामीले that means हेर्नुहोस् है, बेसिक आइडिया भनेको यसको के हो त भन्दाखेरि चाहिँ पपुलेसन मोमेन्ट बराबर हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ स्याम्पल मोमेन्ट हुन्छ कि होइन, स्याम्पल मोमेन्ट हुन्छ कि। यो कन्सेप्टबाट हामीले चाहिँ के गर्छौँ त, प्यारामिटर हामीले के गर्छौँ त, एस्टिमेट गर्छौँ है। अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ, यसलाई अर्को यति लेख्ने, अरू त्यसपछि के भन्न सकिन्छ भन्दाखेरि मेथड अफ मोमेन्ट is, हेर्नुहोस् है, method of moments is a method of estimating parameter yes by equating sample moment yes the corresponding theoretical moment yes depending upon parameter yes to be estimated है, to be estimated है। अब हामीले चाहिँ के गर्न पर्यो भन्दाखेरि यो एस्टिमेटेड है। ल, अब के हुन्छ भन्दाखेरि सिङ्गल प्यारामिटर गर्नु छ भने फर्स्ट अर्डर मोमेन्ट सफिसियन्ट हुन्छ होइन, अननोन प्यारामिटर ठिटा निकाल्नको लागि। जस्तै अब एउटा मात्र प्यारामिटर नभएर हामीले चाहिँ दुईवटा तिनवटा प्यारामिटर निकाल्न पर्यो भने, सेकेन्ड अर्डरको अरू अरू प्यारामिटर निकाल्न पर्यो भने फेरि हामीले सेकेन्ड अर्डर मोमेन्ट पनि निकाल्नु पर्ने हुन्छ। र फर्स्ट एउटा मात्र प्यारामिटर निकाल्नका लागि फर्स्ट मोमेन्ट र फर्स्ट थ्योरिटिकल मोमेन्ट इक्वेटिङ गरेर निकाल्ने। अब अरू पनि प्यारामिटरहरू, अब अरू दुईवटा तिनवटा निकाल्दै जान, अरू पनि निकाल्नु पर्यो भने चाहिँ फेरि सेकेन्ड पनि हामीले सेकेन्ड मोमेन्टहरू पनि हामीले के गर्न सक्छौँ त, क्यालकुलेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यति कन्सेप्ट भयो भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब चाहिँ मोमेन्ट भनिसकेपछि अलिकति तपाईँलाई कन्सेप्ट फर्स्ट इयरको थाहा छ होला होइन, मेथड मोमेन्ट्सको बारेमा कन्सेप्ट है। अब यहाँ पनि गर्दाखेरि आउँछ, अहिलेलाई यति बुझ्नुहोस्। अब थोरै प्रपर्टी कहिलेकाहीँ 5 मार्क्समा डिफाइन भनेर प्रपर्टी पनि लेख्नुपर्ने हुन्छ। दुई चारवटा प्रपर्टी पनि तपाईँले सम्झिनु होला। Properties of moment estimators ME. अब number 1, under certain general condition, under certain general condition, moment estimator ME is consistent, एउटा यो सम्झिनुहोस् हैन। त्यस पछाडि गएर under certain general condition moment estimator ME is asymptotically normally distributed for large n भनेर भन्ने होला। यति दुईटा प्रपर्टी चाहिँ तपाईँले सम्झिनुहोस् हैन। अनि moments estimator do not exist if the theoretical moments do not exist है। थ्योरिटिकल मोमेन्ट एक्जिस्ट भएन भने फेरि हाम्रो मेथड अफ मोमेन्टले काम गर्दैन। जस्तै हाम्रो डिस्ट्रिब्युसन तपाईँले पढ्नु भएको छ, जस्तै एउटा डिस्ट्रिब्युसन हाम्रो कति डिस्ट्रिब्युसन छ, त्यो कति डिस्ट्रिब्युसनमा चाहिँ थ्योरिटिकल मोमेन्ट उसले एक्जिस्ट गर्दैन पपुलेसन मोमेन्ट। अब पपुलेसन मोमेन्ट अर्थात् थ्योरिटिकल मोमेन्ट एक्जिस्ट गरेन भनेपछि मोमेन्ट्स एस्टिमेटरले पनि एक्जिस्ट गर्दैन भन्ने कुरा बुझ्नु पर्यो। त्यस कारणले त्यो पनि एउटा प्रपर्टी लेखिराख्नुहोस्। Moment estimators do not exist if the theoretical moments population moments do not exist. ल यति चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि सम्झिनु पर्यो है। अब इक्जाममा आएको क्वेसनहरू छन् होइन, त्यो कसरी सल्भ हुन्छ, त्यसलाई कसरी सल्भ गर्ने होइन लगायतका कुराहरूमा हामी जाऊँ। ल अब इक्जाम्पलहरू दुई चारवटा इक्जाम्पलहरू सम्झिने, त्यसपछि यो हाम्रो कम्प्लिटली सकिन्छ है। र इक्जाममा सोधेको छ यहाँबाट पनि क्वेसन ल इक्जाम्पल है, क्वेसन लेख्नुहोस्। Let a random sample x1 x2 dot dot xn be drawn from binomial distribution with parameter n comma p using method Using method of moments, number 1, estimate the parameter P if n is fixed. N is fixed. Estimate the parameter n and p if n is also variable. Also variable है। ल, यो क्वेसन छ, आउन सक्छ है। अब यहाँनिर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब डिस्ट्रिब्युसनको बारेमा जान्न पर्यो। त्यही भएर तपाईँलाई मैले फर्स्ट इयरमा के भनेको थिएँ, डिस्ट्रिब्युसनको पिडिएफ तपाईँले जान्नै पर्छ, याद गर्नुहोस्, पछिसम्म पनि काम लाग्छ भनेको। जहाँ पनि चाहिन्छ है। तपाईँले जति कुराहरू पनि पढ्नु भएको छ नि होइन, त्यस कारणले गर्दाखेरि हरेकमा चाहिँ डिस्ट्रिब्युसनहरू सबै चाहिन्छ क्या। त्यस कारण तपाईँले यो सबै जान्नुपर्छ, पढ्नुपर्छ है। ल, अब तपाईँको क्लास अब सधैँ 9 बजे हुन्छ है, राति साँझै गरौँ है, हुन्छ नि, यसमा चाहिँ केही प्रब्लम छैन। राति ट्याक्क पढ्ने अनि सुत्ने। ल, नभए 12 बजीसम्म प्र्याक्टिस गरे पनि भयो। एक्सलहरू सिक्दै गर्नुहोस् है। अब let random sample x1 x2 dot dot xn be a के भनेको छ, be drawn from binomial distribution भनेको छ। भनेपछि बाइनोमियल डिस्ट्रिब्युसनको पिडिएफ जान्न पर्यो, प्रोबाबिलिटी सरी पिएमएफ जान पर्यो, प्रोबाबिलिटी मास फङ्सन जान पर्यो, कन्टिन्युस होइन, यो डिस्क्रिट हो। अनि हामीलाई चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अब यहाँनिर क्वेसनमा एक नम्बरले चाहिँ एन चाहिँ फिक्स छ भनेको छ। जब एन फिक्स हुन्छ, एन फिक्स हुनु भनेको बाइनोमियल डिस्ट्रिब्युसन भइहाल्यो है। फर्स्ट अर्डरबाट नै हामीले यसको पहिलो प्यारामिटर एन चाहिँ हामीले निकाल्न सकिने भयो। कसरी निकाल्ने भन्दाखेरि मैले अहिले पनि भनेको छु, हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ फर्स्ट मोमेन्ट स्याम्पल मोमेन्ट र के अरे थ्योरिटिकल मोमेन्ट र फर्स्ट अर्डरको स्याम्पल मोमेन्ट र फर्स्ट अर्डरको थ्योरिटिकल मोमेन्टलाई इक्वेटिङ गर्छौँ। इक्वेटिङ गरिसकेपछि त्यहाँबाट के आउँछ, प्यारामिटरको रिजल्ट आउँछ। त्यति हो कन्सेप्ट है। भनेपछि अब त्योभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। First sample moment, first order sample moment भनेको म्यु वान प्राइम हो। अनि म्यु वान प्राइम भनेको आफैमा मिन हो है। फर्स्ट स्याम्पल मोमेन्ट भनेको mu one prime, mu one prime भनेको आफैमा के हो, मिन हो। अनि मिन हो भनिसके पछाडि बाइनोमियल डिस्ट्रिब्युसनको मिन के हो त भन्दा एनपी हो, त्यो चाहिँ जान्नु पर्यो। अनि थ्योरिटिकल मोमेन्ट है, के अरे म्यु वान प्राइम भनेको त्यो हो फर्स्ट अर्डरको है, के अरे बाइनोमियल डिस्ट्रिब्युसनमा। अनि त्यो भनेको थ्योरिटिकल मोमेन्ट भयो है। एकछिन ल, मैले भन्न खोजेको बुझिनँ क्या, अलिक कन्फ्युज भयो जस्तो लाग्यो तपाईँहरूलाई। फेरि रिपिट गर्छु। बाइनोमियल डिस्ट्रिब्युसन थाहा छ, बाइनोमियल डिस्ट्रिब्युसनको मिन भनेको एनपी हो र त्यो भनेको म्यु वान प्राइम, अर्थात् त्यो चाहिँ थ्योरिटिकल मोमेन्ट हो है। अनि फर्स्ट अर्डर स्याम्पल मोमेन्ट भनेको म्यु वान प्राइम भनेको जहिले पनि एउटै हुन्छ, समेसन एक्सआई बाई एन हुन्छ। हेर्नुहोस् है एकछिन रफली, एकछिन क्वेसन गर्नुभन्दा पहिला फर्स्ट अर्डरको सम्झिराख्नु पर्छ है तपाईँले। फर्स्ट अर्डर sample moment, first order sample moment mu one prime बराबर के हुन्छ, 1 by n summation XI हुन्छ, जहिले यही हुन्छ फर्स्ट अर्डरको है, जहाँ पनि हामी यही युज गर्छौँ, ठिक छ। त्यस पछाडि गएर हाम्रो चाहिँ थ्योरिटिकल मोमेन्ट भनेको डिस्ट्रिब्युसन हुन्छ, त्यो डिस्ट्रिब्युसनको म्यु वान प्राइम हुन्छ। अनि डिस्ट्रिब्युसनको म्यु वान प्राइम भनेको, म्यु वान प्राइम भनेको आफैमा के हो, मिन हो। र अहिलेको क्वेसनमा हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन, बाइनोमियल डिस्ट्रिब्युसनको मिन के हो त, एनपी हो। यो दुईटा कन्सेप्ट तपाईँले सम्झिनु पर्ने हुन्छ है। ल, अब केस वान, Case 1, the mean of binomial distribution with parameter n comma p with probability mass function p x n comma p बराबर ncx p को पावर x q को पावर n minus x, x बराबर 0 1 डट डट n भयो। यो चाहिँ तपाईलाई मैले फर्स्ट इयरदेखि नै पढेको कुरा, यो तपाईलाई थाहा नै हुनु पर्यो है। अनि जसको मिन चाहिँ के हो त, इज के हो त, एनपी है। मिन के हो, एनपी है त, बाइनोमियल डिस्ट्रिब्युसनको mean. That is mu one prime, that means theoretical moment है, भनेको म्यु वान प्राइम, त्यो भनेको मिन भनेको के रहेछ, एनपी रहेछ। And first order sample moment, first order sample moment mu one prime बराबर summation xi by n, equating the, अब हामीले स्याम्पल मोमेन्ट थाहा भयो, थ्योरिटिकल मोमेन्ट पनि थाहा भयो, दुईटाले इक्वेटिङ गरेपछि हाम्रो प्यारामिटर एस्टिमेट पी, प्यारामिटर भनेको बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर के एन र पी हो, जहाँ चाहिँ हामीलाई प्यारामिटर पी एस्टिमेट गर भनेको छ, त्यस कारणले पी निकाल्नु पर्ने छ, राइट। जहाँ चाहिँ हाम्रो एन चाहिँ के भनेको छ क्वेसनले, फिक्स छ भनेको छ। भनेपछि हाम्रो के गर्नु पर्यो त भन्दाखेरि इक्वेटिङ, हेर्नुहोस् है, यो तपाईँले मास्टर्सको फर्स्ट सेमेस्टरमा गएर इन्फेरेन्सियल स्ट्याटिस्टिक्स पढ्नुपर्छ, त्यहाँनिर पनि 5 मार्क्समा आउँछ यही हो कन्सेप्ट, त्यहाँ अरू डिस्ट्रिब्युसनको आउला, कन्सेप्ट यही हो। Equating the theoretical moment with the sample moment we get mu1 prime बराबर के गर्नु पर्यो, m1 prime है। भनेपछि के हुने भयो त, mu1 prime भनेको हाम्रो के हो, एनपी, अनि स्याम्पल भनेको जहिले पनि समेसन xi by n नै हुन्छ। अब यहाँबाट चाहिँ हामीले पी क्याप निकाल्नु पर्यो। पी क्याप निकाल्दाखेरि पी के अरे एन भाग गर्न गयो, summation xi by n by n, that means summation xi by के भयो त, एन स्क्वायर हुन गयो। अनि पी क्याप बराबर समेसन हामीलाई थाहा छ नि त, के अरे यक्स बार भनेको के हो रे, समेसन यक्सआई बाई एन हो। अनि यो समेसन यक्सआईको ठाउँमा हामीले के राख्न पाइन्छ, क्रस मल्टिप्लाई गऱ्यो भने समेसन यक्सआई भनेको त एन यक्स बार राख्न पाइयो। भनेपछि यसको ठाउँमा हामीले के राखियो त, एन एक्स बार बाई के भयो, एन स्क्वायर, एउटा स्क्वायरको एन र यो एन र यो एन गयो, that means x bar by के आयो त साथीहरू, एन आयो। ल पी क्यापको यही आयो, which is moment estimate of the parameter P हुने भयो है। यसरी गर्नु पर्यो। अब फेरि अर्को सेकेन्ड एन प्यारामिटर निकाल्नु पर्ने छ, एन चाहिँ भेरिएबल मानेको छ हैन। दोस्रो क्वेसनले तपाईँलाई के सोधिरहेको छ, एन चाहिँ भेरिएबल मानिराखेको छ। हेर्नुहोस् है, दोस्रो क्वेसनले के भनेको छ, estimate the parameter n and दुइटै भनेको छ, तर एनलाई के मानिरहेछ, भेरिएबल मानिरहेछ दुई नम्बरले। भनेपछि अब हामीले चाहिँ यस्तो बेलामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सेकेन्ड हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, सेकेन्ड अर्डरबाट गर्नुपर्ने हुन्छ है। ल केस नम्बर 2, when n is variable, ल the second order theoretical moment, the second order theoretical moment mu 2 prime बराबर हाम्रो mu 2 prime भनेको के हो, सेकेन्ड अर्डर थ्योरिटिकल मोमेन्ट भनेको mu two prime. Mu two prime भनेको के होला भन त, कसले भन्छ? तिमीहरूले सबै बिर्स्यौ क्या हो? सेकेन्ड अर्डर थ्योरिटिकल मोमेन्ट भनेको के हो?
भेरिएन्स।
हजुर?
भेरिएन्स।
भेरिएन्स होला त। ल, उहाँले भेरिएन्स भन्नुभयो। अरू अरू भन। सेकेन्ड अर्डर थ्योरिटिकल मोमेन्ट भनेको के हो त? भेरिएन्स नै हो। भेरिएन्स के हो? बाइनोमियल डिस्ट्रिब्युसनको भेरिएन्स के हो?
NPQ.
NPQ, good. अथवा खास यस्तो पढेको होइन, भेरिएन्स निकाल्ने formula expectation of X minus expectation of यक्सको whole square भनेर पढेको है, होइन? Expectation of X square minus expectation of यक्सको whole square भनेर पढेको। अनि एक्सपेक्टेसन अफ यक्स स्क्वायर हाम्रो सायद एनपी आएको थियो होला होइन? NP X square NP minus NP square आएको थियो। त्यस पछाडि अर्को एन स्क्वायर पी स्क्वायर भन्ने भइहाल्यो यो गर्दाखेरि। अनि एनपी अनि माइनस, अनि यहाँ कमन लिएर सबैबाट कमन के आयो यहाँ? एनपी कमन आयो होइन? अनि यहाँ वान, अनि यहाँ माइनसको एनपी गएपछि यहाँ पी, त्यस पछाडि एन स्क्वायरबाट एन गएपछि यहाँ एन अनि पी हुन्थ्यो होइन? एनपी हुन्थ्यो, हो कि होइन? त्यस पछाडि म यहाँ एकछिन सल्भ गर्दैछु है। अनि त्यस पछाडि गएर एनपी, त्यसपछि वान भनेको त पी प्लस क्यू हुन्थ्यो। अनि त्यस पछाडि फेरि एन प्लस के हुन्थ्यो? पी हुन्थ्यो होइन? एन प्लस पी, अनि यहाँ माइनस पी छुट्यो, माइनस पी, अनि यो माइनस पी र माइनस पी गयो। अनि नै क्या बिगारेँ मैले। म्यु टू प्राइम भनेको के हो? Second order mu two prime भनेको त एक्सपेक्टेसन अफ एक्स स्क्वायर मात्रै होला। एकछिन ल, यहाँ अब मै कन्फ्युजन भएँ है, अब मै गर्छु यहाँ एकछिन। Expectation of X square summation X square into NCX pico power x क्यूको power an minus x होइन त? समेसन, अब यक्स स्क्वायरलाई यत्तिकै गर्न सकिन्न, के गर्नु पर्थ्यो? यक्स यसरी बाँडेर गरेका थियौँ नि, x x minus one plus x गरेका थियौँ होइन? एक्स स्क्वायर अनि माइनस अनि यो जस्ताको जस्तै एकछिनमै अब मैले बिर्सेँ हो। अनि यक्स यक्स माइनस वान अनि N factorial divided by X factorial N minus X factorial, त्यस पछाडि गएर यो छँदैछ पीको पावर यक्स क्यूको power an minus x plus यो भनेको एनपी भइहाल्यो मिन। त्यस पछाडि गएर summation x x minus one into N factorial divided by, अब क्यान्सल गर्नलाई x x minus one x minus two factorial गर्नु पर्यो। अनि पीको पावर यक्स क्यूको पावर एन माइनस यक्स, यो चटक्कै काट्यो एकछिन है। यहाँ मैले समेसन एन फ्याक्टोरियललाई अब मिलाउनु पर्यो। यहाँ एन एन माइनसको वान एन माइनसको two factorial divided by x minus two factorial, अनि पीको पावर यक्स अनि यक्स माइनस यक्स माइनसको टू, अनि यहाँ पी स्क्वायर गर्नु पर्यो। त्यस पछाडि क्यू त त्यो n minus two plus two गर्दा एउटै हुन्छ, भनेपछि पी स्क्वायर एक्स्ट्रा आयो, भनेपछि पी स्क्वायर अनि एन एन माइनस वान हुने भयो, भनेको एनपी स्क्वायर एन माइनसको वान एनपी स्क्वायर यो अनि भित्र मल्टिप्लाई गर्दाखेरि एन स्क्वायर पी स्क्वायर अनि माइनसको एनपी स्क्वायर हुने भयो। भनेपछि हाम्रो के रहेछ भन्दाखेरि चाहिँ एक्सपेक्टेसन अफ यक्स यो आयो होइन, भनेको के को रिजल्ट आयो एकछिनमै, यो आयो। अनि प्लस हाम्रो बाँकी के थियो? प्लसको एनपी बाँकी थियो। भनेपछि बाबु हो, सेकेन्ड अर्डर स्याम्पल मोमेन्ट भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ हेर है, यहाँ एकछिन भेरिएन्स होइन, होइन रहेछ है भेरिएन्स। एकछिन म यहाँ कन्फ्युजनमा है, भेरिएन्स रहन्छ, हामीले गरेरै हेर्ने हो। अब तिमीले त बिर्स्यो होला, मलाई त याद छ, गरेर आयो, रिजल्ट चेक गरेँ सकेँ मैले है। ल रहेनछ है। सेकेन्ड मोमेन्ट भनेको है, फर्स्ट थ्योरिटिकल मोमेन्ट भनेको एक्सपेक्टेसन अफ यक्स रहेछ, सुनिरह है, सम्झिरह, यो रहेछ। सेकेन्ड एक्सपेक्टेसन, सेकेन्ड भनेको चाहिँ एक्सपेक्टेसन अफ एक्स स्क्वायर भनेको सेकेन्ड रहेछ, यक्स भनेको फर्स्ट। अब सम एक्सपेक्टेसन अफ यक्स भनेकै मिन भएको कारणले सिधै मिनको भ्यालु राखेर हामीले त्यो गरियो होइन। अब चाहिँ अब यो चाहिँ हामीले त्योले चाहिँ यो चाहिँ के गर्नुहुन्छ, बिर्सिन्छ इक्जाममा, हो कि होइन? बिर्सिन्छ भनेपछि यो सिधै एनपी यत्रो रिजल्ट घोक्न त कण्ठ हुनु गर्न त हामीलाई गाह्रो हुन्छ इक्जाममा, त्यस कारणले पुरै गरिदिने के। अब म्यु टू बराबर भनेर ऐ जस्तै के रहेछ यो भनेको चाहिँ एक्स के अरे एक्सपेक्टेसन अफ एक्स स्क्वायर रहेछ है, ठिक छ, सेकेन्ड अर्डरको। भनेपछि अब हामीले यसलाई सल्भ गर्ने, ऐ जस्तै म यहाँ जे गरेँ नि अब एक्सपेक्टेसन हटाउँदाखेरि के गर्न पर्थ्यो, समेसन राख्ने, अनि यो एक्स स्क्वायरलाई एक्स स्क्वायर राख्ने, इन्टु के हुन्छ पिएक्स हुन्छ, because it is a discrete probability distribution है। कि बिर्स्यो यो गरेको फर्स्ट इयरमा। अब समेसन यक्स स्क्वायरलाई हामीले के गर्न सकिन्छ, x x minus one plus x गरिन्छ, इन्टु के गर्ने त पिएक्स गर्ने। त्यस पछाडि गएर समेसन यसरी नै गर्ने है इक्जाममा। अब त्यो सबै रिजल्ट घोक्न हामीलाई गाह्रो हुन्छ, मलाई पनि याद छैन, यसरी नै गर्ने हो। प्लस अनि समेसन यक्स अनि त्यस पछाडि गएर होल ब्राकेट के भयो त पिएक्स। अब पिएक्सलाई बाँडिदेऊ, summation x x minus one into px plus summation x into px। अब यो भनेको त हामीलाई अलरेडी थाहा छ, यति भनेको यो के हो त, यो त मिन हो, हो कि होइन? यो त मिन हो, expectation of x summation x into px भनेको यो त मिन हो, मिन भनेको बाइनोमियल डिस्ट्रिब्युसनको एनपी हो, त्यति त तपाईँलाई थाहा छ। भनेपछि अब यसलाई मात्र हामीले के गर्ने त, सल्भ गर्दै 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 जाने। ल है, summation x x minus one px भनेको probability mass function for binomial distribution, के हो फर्मुला? एनसिएक्स पीको पावर एक्स क्यूको power n minus x plus mean हो भनेपछि गरिराख्नु पर्दैन, यसलाई डाइरेक्ट एनपी लेख्दै हुन्छ है। अब ऐ जस्तो सल्भ गर्ने। अब हाम्रो उद्देश्य भनेको के गर्ने भन्दाखेरि यो टर्मलाई क्यान्सल गर्नतिर लाने। त्यो टर्मलाई क्यान्सल गर्नको लागि अब एनसिएक्सको फर्मुला, एनसिएक्स भनेको n factorial divided by x factorial n minus x factorial, कण्ठ छ होला फर्स्ट इयरमा त्यत्रो पढेको, बिर्सिया छ भने टेलिग्राममा रेकर्डमा छ होला कति, त्यहाँ हेर्नु। N factorial divided by x factorial n minus x factorial, Pico पावरमा x क्यूको पावरमा an minus x प्लसको के भयो त एनपी भयो। अब यहाँनिर चाहिँ समेसन, यहाँनिर अझ यहाँ लेख्न बिर्स्यो, summation I goes from 0 to n हुन्छ। अब यहाँनिर एन माइनस यक्स भनेर यसरी डिफाइन गरिसकेपछि अब अहिलेसम्म त ठिक छ। अब चाहिँ हामीले यहाँ के गर्नुपर्छ, समेसन यक्स, यक्सको भ्यालु चाहिँ अब मैले यहाँनिर x x minus one n factorial divided by यो टर्मलाई क्यान्सल गर्न यक्स फ्याक्टोरियल, एन फ्याक्टोरियल भनेको एकले घट्दै जाने, n n minus one factorial, यसलाई फेरि एक्सपान्सन गऱ्यो भने के हुन्छ, n n minus one n minus two factorial हुन्छ होइन त। त्यस्तै गर्छु है मैले, x x minus one factorial x x minus one अनि यक्स माइनस टू फ्याक्टोरियल गराउँछु, अनि एन माइनस यक्स फ्याक्टोरियल छँदैछ। अब मैले यक्सको भ्यालु 0 राखेँ भने यहाँ डिफाइन हुन्न, यहाँ चाहिँ अब यहाँ 2 आएको भएर यहाँ यक्सको भ्यालु 2 राख्नुपर्छ है। अनि बल्ल यो टर्म र यो टर्म क्यान्सल भयो, अनि पीको पावर यक्स क्यूको power n minus x plus NP छँदैछ। अब बाइनोमियल एक्सपान्सनमा लाने प्रयास गर्ने, समेसन यक्स गोज फ्रम टूदेखि एन, एनलाई पनि अब यहाँ यक्स माइनस टूको फर्ममा आएको भएर टूको फर्ममासम्म लैजाने, n n minus one n minus two divided by x minus two factorial. अब यहाँ पनि मैले n minus two minus x minus two गर्न पाउँछु, किनभने माइनसले भित्र खोल्दा प्लस, प्लस माइनस के हुन्छ, टू टू क्यान्सल हुन्छ। पीको पावर यक्स माइनस टू मैले लेखेँ यहाँ पनि, यहाँ टू गराएपछि यहाँ टू गराउनु पर्छ। अब माइनस टू एक्स्ट्रा थपेको, त्यस कारणले यसलाई क्यान्सल गर्न फेरि पी स्क्वायर थप्नु पर्यो। लज अफ इन्डिसेस, बेस एउटै छ, पावर जोडियो, प्लस माइनस टू क्यान्सल हुन्छ। अनि क्युको पावरमा पनि यही same n minus two minus bracket फेरि यक्स माइनस टू गऱ्यो भने त्यही नै आउँछ, प्लस एनपी हुने भयो। अब चाहिँ मैले यहाँनिर के, यहाँ फ्याक्टोरियल छुट्यो। अब मैले यो जुन यो टर्म र यसलाई बाहिर लिएर आउँछु है, n n minus one p square, बाँकी भनेको समेसन यक्स गोज फ्रम टूदेखि n n minus two factorial divided by x minus two factorial अनि n minus two minus x minus two, यहाँनिर ब्याक फ्याक्टोरियल थियो छुटेछ है, फ्याक्टोरियल, अनि पीको पावरमा यक्स माइनस टू, क्यूको पावरमा n minus two minus x minus two plus np छँदैछ। अब यो भनेको बाइनोमियल कोएफिसिएन्ट जस्तो भयो, पी प्लस क्यूको पावरमा जाने भयो। यति भनेको के हुन्छ? वान हुन्छ है, सिधै वान हुन्छ। यो भनेको पी प्लस क्यूको पावर समथिङ हुन्छ, त्यो भनेको पी प्लस क्यू भनेको वान, वानको पावर समथिङ भनेको के भयो? वानै भयो। त्यस कारणले त्यो देखिरहनु पर्दैन है। अब direct n n minus one p square अनि प्लसको के आयो त? एनपी आयो। यसलाई खोल्दाखेरि n square p square minus np square प्लसको NP आयो। हो, त्यहाँ किताबमा चाहिँ डाइरेक्ट लेखाएको छ। अब तिमीले यो घोक्न थाल्ने होइन, यो त पढेको नि त फर्स्ट इयरमा। यो रिजल्ट चाहिँ हाम्रो के भयो त? सेकेन्ड अर्डरको second moment mu two prime भयो है, थ्योरिटिकल मोमेन्ट भयो यो। अब and second order sample moment, second order sample moment M two prime भनेको जहिले पनि फेरि summation xi square by two हुन्छ। यो चाहिँ फर्मुला जस्तै भयो। फर्स्ट मोमेन्ट भनेको summation xi by n, A sorry an है, एन टू लेखेको छु यन, अनि सेकेन्ड भनेको चाहिँ summation xi square by n हुन जान्छ है। अब यति गरिसकेपछि दुईटा आयो। अब then equating mu two prime बराबर के गर्न पर्यो? एम टू प्राइम गर। यो भनेको np minus np minus np square plus np n square p square बराबर summation xi square by n हुने भयो। अब एनपी कमन लिग, एनपी कमन लिग्यो भने वान माइनस पी प्लसको एनपी गरेँ मैले बराबर one by n summation xi square हुने भयो। यसलाई मैले इक्वेसन 2 माने। ल अब मैले के गरिदिन्छु त भन्दाखेरि चाहिँ अब हामीलाई क्वेसनले चाहिँ एन र पीको प्यारामिटर एस्टिमेट गर, यदि एन चाहिँ भेरिएबल छ भनेर भनेको छ, त्यस कारणले पी क्याप निकाल्नु पर्यो। पी क्याप निकाल्नको लागि चाहिँ अब के गर्ने त भन्दाखेरि इक्वेसन 1मा हामीले निकालेका छौँ एनपीको भ्यालु, माथिपट्टिको हामीले निकालेका छौँ नि एक नम्बरमा एनपीको value summation xi by n, एनपीको ठाउँमा समेसन एक्सआई बाई एन छ, यसलाई चाहिँ हामीले यसले चाहिँ भाग गरिदिउँ। भाग नगरिकन डाइरेक्ट गरे पनि आउन त आउने त्यही नै हो, त्यही पनि डिभाइड गरिदिँदा हुन्छ है। डिभाइडिङ सरासर गरिनुहुन्छ लामो हुन्छ, त्यही भएर direct dividing equation 2 by 1 गर्ने है। सजिलो छ यो, गाह्रो छैन। ल एनपीले NP 1 minus P plus NP divided by NP बराबर 1 by n summation xi square by summation xi हुने भयो। यो र यो काट्थ्यो, एनपी र एनपी पनि काट्थ्यो, अनि 1 माइनस पी प्लसको एनपी बराबर समेसन एक्सआई बाई एन आयो होइन त। अनि एनपी भनेको त एन स्क्वायर पीको ठाउँमा हामीले यक्सआई पनि लेख्न मिल्छ। डाइरेक्ट काटिदिएँ मैले, नकाटिदिएको भयो भने हुने। One by n summation xi square summation A one by n पनि थियो नि यहाँ, चुकेछ नि त, वान बाई एन पनि थियो है यहाँ। अनि यो पनि काट्यो, यो पनि काट्यो। पीको मात्रै हामीले भ्यालु निकाल्न खोजेको, एउटा मात्र पी राख्नुपर्ने हुन्छ। One by n, one by n भनेपछि यो एन पनि गयो होइन त, यहाँ काट्यो है, त्यहाँ माथि छुटेको थियो। अब हामीले चाहिँ अब एनपी भनेको के हो त भन्दाखेरि एनपी भनेको त मिन हो होइन। एनपी भनेको त मिन हामीले माथि निकालेका छौँ, पी क्याप बराबर यक्स बार बाई एन भनेपछि हामीले एनपीको ठाउँमा के लेख्न पाइयो, क्रस मल्टिप्लाई गर्दा यक्स बार लेख्न पाइयो। वान माइनस पी प्लसको यक्स बार लेख बराबर समेसन यक्स I हुने भयो है। भनेपछि देयरफोर पी क्याप बराबर के हुने, यो पी उता जाने भयो, अरू यता आउने भयो। भनेपछि one plus x bar minus summation xi हुने भयो है। ल यो हुने भयो, यति रिजल्ट आउने भयो। समेसन यक्सआई र समेसन यक्सआई स्क्वायर, एकछिनमै यहाँ कता मिस्टेक गरिरहेको छु मैले, यहाँ मिस्टेक भयो के, बोल्दैनौ तिमीहरू। यहाँ कहाँनिर मिस्टेक भयो भन्छौ भने यहाँनिर यो चाहिँ समेसन यक्सआई स्क्वायर हो। यदि समेसन यक्सआईको होल स्क्वायर भएको भए पो तलमाथि काट्न मिल्छ र यो त एउटा स्क्वायरको टर्म हो, यहाँ स्क्वायर होइन, होल स्क्वायर त होइन यो, त्यही भएर यहाँ काट्न मिलेन है। यहाँनिर चाहिँ स्क्वायर अनि समेसन यक्सआई नै हुने भयो, यहाँ स्क्वायर अनि समेसन यक्सआई नै हुने भयो। भनेपछि त यहाँनिर पनि सम स्क्वायर हुने भयो, समेसन यक्सआई मात्रै हुने भयो। भनेपछि देयरफोर पी क्याप बराबर एलसिएम लिग समेसन यक्सआई, एलसिएम लिँदाखेरि हाम्रो के आउने भयो त summation xi plus x bar summation xi minus summation xi square हुने भयो। ल यो पी क्याप। अब हामीले चाहिँ एन पनि निकाल्नु छ। अब इक्वेसन वानमा लगेर भ्यालु पुट गरिदिने फ्रम इक्वेसन वान। ल from equation one, equation one के थियो, इक्वेसन वान एनपी बराबर के छ, one by n summation xi छ। अब पीको ठाउँमा भ्यालु लगेर राख्ने अनि सल्भ गर्ने, सल्भ गरेपछि के आउँछ, पीको भ्यालु के अरे एनको भ्यालु निकाल्नु पर्ने हुन्छ हामीलाई एनको भ्यालु चाहिरहेको छ। ल क्रस मल्टिप्लाई गरेँ मैले, एन स्क्वायर भयो बराबर हाम्रो के भयो त समेसन यक्सआई बाई पी हुने गयो। अब यसको ठाउँमा भ्यालु लगेर राख्दाखेरि के हुने भयो त समेसन यक्सआई अनि by summation xi plus x bar summation xi minus summation xi square by summation xi हुने भयो। गाह्रो छैन, अलिकति लेन्दी चाहिँ छ यो त्यति यो सोधेको छ कि छैन इक्जाममा, जो नसोधे पनि जान्नु चाहिँ पर्यो, कन्सेप्ट त बुझ्नु पर्यो नि त। ल अब त्यसपछि अब एनको भ्यालु एन क्याप चाहिएको छ, स्क्वायर यता जाँदा रुटमा गयो है। अब समेसन यक्सआई छँदैछ, अब यक्सआईले तलपट्टि भाग गर्दाखेरि यहाँ वान प्लस यक्स बार अनि minus summation xi square by summation xi हुने भयो। यही नै हाम्रो के भयो त रिक्वायर्ड सल्युसन हुने भयो है त। यसरी गर्ने, यो सोधेको छ कि छैन के छ तपाईँहरूले त्यो अनुसारले के गर्नु पर्यो त भन्दाखेरि पढ्नु पर्यो। ल यो कन्सेप्ट भयो। अब टियुमा आएको एउटा क्वेसन लेख त, टियुमा आएको क्वेसन हो है, सोधेको क्वेसन हो टियुमा। एस्टिमेट the parameter 5 मार्क्समा आएको छ, गएकै वर्ष आएको छ है। Estimate the parameter mu and sigma square of the normal distribution and mu comma sigma square by the method of moments. Method of moment है त। ल यो क्वेसन छ। अब यसलाई चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ त्यही हो, पहिला काम भनेको हामीले चाहिँ के गर्ने भन्दाखेरि दुईटा प्यारामिटर एस्टिमेट गर्नुपर्ने छ, म्यु र सिग्मा स्क्वायर। त्यस कारणले हामीले के गर्नुपर्छ भन्दाखेरि फर्स्ट चाहिँ स्याम्पल मोमेन्ट र थ्योरिटिकल मोमेन्टलाई इक्वल गरेर पहिलो निकाल्ने, त्यसपछि सेकेन्ड वाला निकाल्ने, त्यसरी नै हामीले सल्भ गर्ने है त। ल कसरी गर्ने त भन्दाखेरि now we have first sample moment mu one prime बराबर अनि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जहिले पनि नर्मल डिस्ट्रिब्युसन हो है, एन नर्मल डिस्ट्रिब्युसन हो भनेपछि नर्मल डिस्ट्रिब्युसनको मिन हो। मिन भनेको के हुन्छ के अरे थ्योरिटिकल मोमेन्ट है। यो स्याम्पल मोमेन्ट भनेको त जहिले पनि समेसन एक्सआई बाई एन भयो स्याम्पल मोमेन्ट। अब हाम्रो अनि त्यस पछाडि गएर first theoretical moment mu one prime भनेको नर्मल डिस्ट्रिब्युसन भएको कारणले गर्दाखेरि म्यु हुने भयो। अनि माथि यहाँ सुरुमा डिफाइन गरे पनि हुन्छ नर्मल डिस्ट्रिब्युसनको पिडिएफ भनेर। अनि हामीले के गर्ने के अरे equating the sample moment and sample moments and theoretical moment है। That is M1 prime बराबर के गर्ने म्यु वान प्राइम गर्ने। एकदम सजिलो आएको क्वेसन हो। अब म्यु वान प्राइम भनेको के हो? म्यु वान प्राइम भनेको 1 बाई एन समेसन एक्सआई बराबर म्यु हुने भयो है। त्यस पछाडि गएर हामीले त म्यु क्याप निकाल्नु छ। म्यु क्याप भनेको यो समेसन एक्सआई बाई एन भनेको के हो? यक्स बार हो। आयो, फर्स्टको रिजल्ट यति नै हो। अब सेकेन्डमा जान पर्यो हामी है। Now second अलिकति लान्दी हुन्छ। Now second sample moment mu two prime भनेको समेसन एक्सआई स्क्वायर बाई 2 हो। यसरी खालि 2 लेख्दो रहेछु एन है। अब हामी के गर्न पर्यो? Second theoretical moment भनेको second theoretical moment mu two prime भनेको समेसन यक्स समेसन होइन, it is the continuous probability distribution, त्यस कारणले इन्टिग्रेसन हुन्छ है। Integration of x square fx into dx हुन्छ है, यो हुन्छ। अब यहाँ डाइरेक्ट एन्सर लेखेर हुन्न, यो हुन्छ है हाम्रो। अनि त्यस पछाडि गएर अब यो निकाल्न कतिको निकाल्न सक्छौ तिमीहरूले निकाल्नु होइन, गर्ने मेथड प्रोसेस तरिका त्यही नै हो है। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ mu two plus mu one प्राइमको होल स्क्वायर हुन्छ। यो गऱ्यो भने चाहिँ यो गर्दाखेरि यस्तो आउँछ है, mu two plus mu one प्राइमको होल स्क्वायर आउँछ है। म्यु टू प्राइम बराबर यो आउँछ भनेपछि now According to method of moment अथवा equating the sample moment and theoretical moment भनिदिनु र फेरि इक्वल गरिदिनु। गरिदियो भने के हुन्छ? Mu two plus mu one प्राइमको होल स्क्वायर बराबर summation xi square by n गर्ने। हामीले निकाल्न खोजेको रिजल्ट के हो भन्दाखेरि हामीले निकाल्न खोजेको रिजल्ट त सिग्मा स्क्वायर हो है। हामीले निकाल्न खोजेको एन्सर के हो त? सिग्मा स्क्वायर हो। अब यहाँ म्यु वान प्राइमको होल स्क्वायर, फेरि म्यु वान प्राइम भनेको आफैमा के हो? मिन हो। म्यु वान प्राइम भनेको आफैमा मिन हो नि त। एकछिन है, म्यु वान प्राइम भनेको के हो? फेरि आफैमा मिन हो। त्यही भएर mu two plus mu one prime भनेको आफैमा मिन हो। मिन भएको कारणले गर्दाखेरि हाम्रो म्यु टू म्यु हुने भयो या म्यु वान मिन हो, मिन भनेको म्यु। अनि म्यु वान प्राइम अब माथि जो निकालेको छ नि सरी एकछिन होइन, म्यु वान प्राइम भनेको के हो? म्यु वान प्राइम भनेको आफैमा के हो त? मिन हो। अनि बाइनोमियल नर्मल डिस्ट्रिब्युसनको मिन के हो त भन्दाखेरि म्यु हो है, म्यु हो। त्यस कारणले यहाँ के लेख्यो? म्यु लेख्यो। म्युको स्क्वायर हुने भयो, म्युको स्क्वायर हुने भयो बराबर summation xi square by n हुने भयो। ठिक छ। अनि हामीले माथिपट्टि निकालेका छौँ फेरि म्यु, म्यु भनेको के हो? म्यु क्याप भनेको भर्खर निकालेका छौँ, यक्स बार निकालेका छौँ। फेरि म्युको ठाउँमा हामीले कति राख्न पाइयो? यक्स बार म्यु टू बराबर summation xi square by n minus यहाँ चाहिँ हाम्रो म्यु यता गयो, म्यु यता जाँदाखेरि म्यु स्क्वायर उता गयो, त्यो भनेको मिन म्युको ठाउँमा हामीले यक्स बार राख्न पाइयो, स्क्वायर गर्न पाइयो। म्यु क्याप बराबर हामीले के निकालेका छौँ? यक्स बार आएको छ माथिपट्टि है। अनि हामीले चाहिँ वान बाई एन मैले कमन लिएँ पाउँछु है, एन बाई के अरे वान बाई एन मैले कमन लिएँ, कमन लिएँ भनेपछि यहाँ बाँकी के रहन्छ? Summation xi square minus x bar को होल स्क्वायर गर्न मिल्छ होइन? एकछिन ल यहाँ गरेर देखाउँछु, यसरी बुझ्नुहुन्न कि मैले त बुझ्छु, तपाईँले बुझ्नुहुन्न होला, गाह्रो त छैन है, म त्यही भएर छिटो छिटो गएको छु नि, नयाँ कुरा यहाँ केही छैन, सबै फर्स्ट इयरको। ल वान बाई एन यो समेसन यक्सआई स्क्वायर आएको छ जो जुन होइन, अब यो समेसन यक्सआई स्क्वायर आएको छ, यसलाई हामीले चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ समेसन मैले के भन्छ कमन लिगेर वान बाई एन कमन, मैले कमन लिगेँ वान बाई एन दुइटैबाट होइन, लिगेँ भने हाम्रो summation xi square minus x bar square जुन छ यसलाई चाहिँ हामीले के लेख्न मिल्छ? Summation xi square minus x बारको whole square लेख्न मिल्छ। यो बुझ्छौ कि बुझ्दैनौ? यो बुझिन्छ कि बुझिन्न? बोल्दैन यिनीहरू। यहाँ हेर त, यो समेसनले खोल्यो भने के हुन्छ? यहाँ summation xi square minus summation x bar square हुन्छ हो। अनि त्यस पछाडि गएर यो खोल्यो भने चाहिँ अब यो भित्र टु एबीको कुरा त त्यो आइहाल्छ। अनि यो समेसन यहाँ के अरे यो यक्स बार त कन्सटेन्ट भने समेसन मात्र यन हुन्छ नि त, हुन्छ कि हुँदैन? यन हुन्छ। अनि यन यक्स बार भयो, अनि त्यही यन कमन लिएको हो कि यहाँ के अरे स्क्वायर भएर त्यो गर्दाखेरि वान बाई एन त्यसरी आएको हो, यहाँ आउँछ। त्यो सबै खोल्दै गर्दाखेरि यो फर्मुलामा ए माइनस बीको होल स्क्वायर खोल्दै जाँदाखेरि यो रिजल्ट यसरी गर्दाखेरि आउँछ है, त्यो गरेर हेर्नु आफूले। अनि म्यु टू भनेको त भेरिएन्स हो, भेरिएन्स भनेको आफैमा के हो त फेरि? भेरिएन्स भनेको खासमा अझै स्क्वायर भेरिएन्स भनेको त सिग्मा स्क्वायर हो नि त, के अरे भेरिएन्स भनेको त सिग्मा, भेरिएन्स भनेको त सिग्मा स्क्वायर हो। म्यु टूको ठाउँमा जस्ट सिग्मा स्क्वायर राखेँ मैले, त्यस कारणले देयरफोर सिग्मा क्याप स्क्वायर भनेको के आयो? One by n summation xi minus x बारको whole square आयो। ल यति हो हामीलाई क्वेसन सोधेको, एन्सर हाम्रो यति नै हो। यो 5 मार्क्समा आएको क्वेसन हो, इम्पोर्टेन्ट छ।
यसमा केही छ कन्फ्युजन भने भन, बोल। गाह्रो छैन है, सजिलो छ। अब यस्तै गरेर अरू अरू डिस्ट्रिब्युसन पनि सोध्यो भने त्यो डिस्ट्रिब्युसनको बारेमा चाहिँ तपाईँलाई थाहा हुनुपर्छ अनि बल्ल गर्न आउँछ है। अब यो तपाईँलाई मास्टर्समा सोध्छ योभन्दा बढी चाहिँ है। अब किताब छ भने किताबको पेज नम्बर 344मा छ है। अब यो पनि तपाईँलाई मास्टर्समा एमएससीमा चाहिँ फर्स्ट सेममा सोधिराख्ने क्वेसन हो है, इक्जाम्पल नम्बर 37, राइट। अनि यो बिटा गामाको है कहिलेकाहीँ सोध्न सक्छ। अब युनिफर्मको पनि सोध्न सक्छ, इक्जाम्पल नम्बर 36। यसो हेर्नु होला है, उहीँ त्यही निकालेको छ, म्यु त्यही गरेको छ, यसो हेर्नु होला, नत्र इक्जाममा चाहिँ यति दुईवटा पढ्ने अनि मेथड अफ मोमेन्टको कन्सेप्ट सम्झेपछि तपाईँले त्यो चाहिँ गर्न सक्नुहुन्छ है त। ल अब आज यति नै गरौँ, आज मेथड अफ मोमेन्ट पनि सक्यो। अब भोलि चाहिँ मेथड अफ मिनिमम भेरिएन्स र अनि मेथड अफ लिस्ट स्क्वायर भन्ने छ। अब यो यिनी लिस्ट स्क्वायरहरू त पछि पछि पनि युज गर्नुहुन्छ क्या, त्यति सोधेको छैन, तपाईँहरू आफैले सर र एकचोटि हेर्नु होला है त। सुन्नुभयो, यहाँ मैले आजै सक्छु एकछिन। मेथड अफ मिनिमम भेरिएन्स भन्छ, मेथड अफ मिनिमम भेरिएन्स आफै हेर्ने है किताबमा, इक्जाममा सोधेको छैन, सोधेको छ भने मलाई भन, तर जहाँसम्म सोधेको छैन, नसोधेको मैले धेरै फोकस गर्दिनँ। अब यो वर्ष सोध्यो भने अर्को वर्ष इम्पोर्टेन्ट भन्दै पढाउने हो, तर सोध्दैन जहाँसम्म। एकचोटि हेर्न चाहिँ हेर्ने के रहेछ भनेर हेर्ने आफै सेल्फ प्रपर्टी र एउटा कन्सेप्ट। अनि लिस्ट स्क्वायर भन्ने छ। यो लिस्ट स्क्वायर भनेको कस्तो हो भन्दाखेरि चाहिँ तपाईँलाई कुनै एउटा फङ्सन दिन्छ, हेर्नुहोस् है ल लिस्ट स्क्वायरको बारेमा मैले बुझाउँछु। वाइ बराबर कुनै एउटा हामीसँग फङ्सन हुन्छ, फङ्सन प्लस ई हुन्छ। अनि हामीले यहाँबाट के गर्छौँ भन्दाखेरि ई को भ्यालु निकाल्छौँ, वाइ माइनस फङ्सन अफ यस्तै निकाल्छौँ। यो निकालिसकेपछि यसलाई हामीले चाहिँ के गर्छौँ भन्दाखेरि बोथ साइडमा चाहिँ यसलाई स्क्वायरिङ गरेर सम गर्छौँ। हेर्नुहोस् है, स्क्वायरिङ गरेर के गर्छौँ अरे सम गर्छौँ, स्क्वायरिङ गरेर सम गर्छौँ। सम गरिसकेपछि यसलाई चाहिँ हामीले जतिवटा प्यारामिटर छन् त्यतिको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ, पार्सियल डेरिभेटिभ, यसैलाई पार्सियल डेरिभेटिभ गर्छौँ। हेर्नुहोस् है, पार्सियल डेरिभेटिभ गर्छौँ अनि डेरिभेटिभ गरेर बराबर जिरो गर्दै गर्छौँ र त्यसलाई सल्भ गरेर प्यारामिटर निकाल्छौँ है। प्यारामिटर के गर्छौँ निकाल्छौँ र निकाल्ने यो जुन प्रोसेस मेथड छ यसैलाई हामी के भन्छौँ लिस्ट स्क्वायर मेथड भनेर भन्छौँ है। यो चाहिँ पछि फोर्थ सेममा एकारे फोर्थ इयरमा स्टार्ट पढ्नेहरूलाई मैले डिटेलमा पछि पढाउँछु है। अनि method of minimum chi square भनेको छ, यो त्यति चाहिँदैन, यो छोडिदियो। ल यो सँगै हाम्रो डिस्क्रिट के अरे सरी पोइन्ट एस्टिमेसन पनि सक्यो। भोलि इन्टरभल पढाउँछु। इन्टरभल भनेको अप्लाइड स्टार्टको कन्सेप्टमा हो। भोलि सबै सकिन्छ, भोलि 1.5 घन्टा पढाएर सक्छु। त्यसपछि यो च्याप्टरमा एउटा अगाडिपट्टि बिचमा मैले एउटा छोडेको छु, त्यो पढाउँछु र यो च्याप्टर कम्प्लिटली सकिन्छ है। ल आज यति गरौँ। र इक्जाममा चाहिँ यो एमएलई अनि मेथड अफ मोमेन्ट र एमबिबीबाट लगभग लगभग 5 + 10 कहिले काहीँ धेरै नै आउँछ, 10 त एउटा सियोर हो, 2 पनि सियोर हो, 12 त आउँछ नै, त्योभन्दा बढी मार्क्स पनि आउँछ। ओल्ड is gold हेर्नु, प्र्याक्टिस गर्नु। ल आज यति गरौँ है।